हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस सेकेन्डको युनिट 8 प्लास्टिक एनालाइसिसबाट चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन सोल्भ गर्न गइरहेका छौँ। पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार तपाईँको प्लास्टिक एनालाइसिसबाट 6 देखि 9 मार्क्ससम्म सोध्ने गरेको छ है त। हामीले पार्ट 1 यहाँभन्दा अगाडि सोल्भ गरिसकेको छौँ भने आज चाहिँ हामी पार्ट 2 मा छौँ है। प्लास्टिक एनालाइसिसको मैले जति पनि भिडियो बनाउँछु त्यति हेर्नुभयो भने तपाईँलाई इनफ हुन्छ, त्योभन्दा बढी हेरिराख्नु पनि पर्दैन है। त्यति भइसकेपछि इनफ हुन्छ, सबै तपाईँलाई पुग्ने गरी मैले राखिदिन्छु। लगभग लगभग 7-8 वटा जति मैले भिडियो बनायो भने तपाईँलाई इनफ हुन्छ है, त्यसले इनफ हुन्छ, त्यति भयो भने पुग्छ है त। यहाँभन्दा अगाडि हामीले एउटा भिडियो बनाएको थियौँ जुन चाहिँ हाम्रो सिमेट्रिक I सेक्सनको थियो भने आज चाहिँ हाम्रो टी सेक्सनको छ है त। यो पनि कुनै बेला तपाईँले ओल्ड क्वेसन बरु तपाईँको यो पुरानो सिलेबस अनुसार सोधेको होला हैन, न्यू सिलेबस अनुसार त अहिले 2-3 वटा पेपरहरू मात्र छ है। पुरानो सिलेबस अनुसारको ओल्ड क्वेसन हेर्नु भएको छ भने तपाईँलाई यो क्वेसन पनि सोधेको छ भनेपछि अब न्यू सिलेबस अनुसार यो क्वेसन सोध्दैन भन्ने हुँदैन है। 6 मार्क्समा सोध्यो भने यो क्वेसन सोधिन सक्छ है। सजिलो छ, सबभन्दा सजिलो च्याप्टर मध्येको हाम्रो प्लास्टिक एनालाइसिस पनि एउटा हो है त। ल हेरौँ, यसमा सोध्ने भनेको जेनरली तपाईँलाई सेप फ्याक्टर निकाल भनेर सोध्छ हैन, यस्तो टाइपको क्वेसन सोध्यो भने। अनि कहिलेकाहीँ प्लास्टिक मोमेन्ट क्यापासिटी निकाल भन्छ, त्यो चाहिँ निकाल्नै पर्ने हुन्छ हामीले सेप फ्याक्टर निकाल्नको लागि है त। र क्वेसन हेरौँ, find the shape factor for the given T beam section भनेर दिएको छ। तपाईँलाई फिगर पनि क्वेसनले दिएको छ है। यसमा हेर्नुहोस्, अब यसलाई डिभाइड गर्नु पर्यो, एउटा दुईटा पार्ट छ। अब यो सिमेट्रिक छैन है why section वाइमा, यो तपाईँको जस्तै यसरी काट्नुभयो भने अब एक्स बार चाहिँ हामीले डाइरेक्टली क्यालकुलेट गर्न सक्छौँ, तर वाइ बार चाहिँ हामी डाइरेक्टली क्यालकुलेट गर्न सक्दैनौँ, भनेको डाइरेक्टली भन्न सक्दैनौँ। तर यसको एक्स बार कति हुन्छ हैन, यसको सिजी एक्स बार कति हुन्छ भनेर त हामी डाइरेक्ट भन्न सक्छौँ नि त। 2000 छ भने यो वाइमा चाहिँ सिमेट्रिक छ नि त, वाइमा सिमेट्रिक छ भने, वाइ एक्सिसमा सिमेट्रिक छ भने एक्स बार सजिलै निकाल्न सक्छौँ। तर हामीलाई एक्स बार चाहिँदैन, जहिले पनि वाइ बार चाहिन्छ। म तपाईँलाई अहिले फर्मुला भन्छु, यदि यो एक्स एक्सिसमा सिमेट्रिक थियो भने चाहिँ हामी वाइ बार सजिलै भन्न सक्थ्यौँ हैन। अहिले वाइ एक्सिसमा सिमेट्रिक छ, एक्स बार डाइरेक्ट भन्न सक्छौँ, यसको ठ्याक्क आधा हुन्छ। तर हामीलाई चाहिने भनेको जहिले पनि सबभन्दा पहिलो काम भनेको वाइ बार निकाल्नुपर्छ, भनेको हामीलाई why Max चाहिन्छ क्या, अथवा टप, त्यो why Max टपबाट हुनसक्छ अथवा बटनबाट हुनसक्छ, हामीलाई why Max चाहिन्छ। त्यो why Max निकाल्नको लागि हामीले वाइ बार निकाल्नुपर्छ है त, यसको सिजी निकाल्नुपर्छ, त्यो सिजी भनेको वाइ बार निकाल्नु पर्यो है। सबभन्दा पहिला यो बुझौँ। यसको लागि तपाईँलाई यहाँ आवश्यक पर्ने के के हो पहिला त्यो भनौँ, त्यसपछि सजिलो हुन्छ है त। सेप फ्याक्टर निकाल भन्यो, सेप फ्याक्टरलाई हामीले एसले डिनोट गऱ्यौँ भने चाहिँ यसलाई हामीले कसरी क्यालकुलेट गर्न सक्छौँ, Plastic moment divide by elastic moment, अथवा यसलाई तपाईँले section modulus, plastic section modulus ZP, यो यसलाई एमई है, यो इलास्टिक हो नि त, ZP divide by ZE पनि गर्न सक्नुहुन्छ है। यो फर्मुला हो। अब यो फर्मुलामा एमपी भनेको प्लास्टिक मोमेन्ट त हामी compressive force into compressive force लागेको डिस्टेन्स, प्लास्टिक न्युट्रल एक्सिसदेखिको डिस्टेन्स वाइसी प्लस टेन्साइल, यो यतिले मोमेन्ट दिन्छ नि त, फोर्स इन्टु डिस्टेन्स, अनि टेन्साइल फोर्स इन्टु प्लास्टिक मोमेन्टदेखि टेन्साइल फोर्स लाग्ने जुन पोइन्ट हुन्छ त्यहाँसम्मको डिस्टेन्सलाई हामी वाइटी भनेर भन्छौँ। यो भ्यालु त यसरी निकाल्न सक्छौँ, हो कि होइन? अब एमई भनेको चाहिँ हामी थ्योरी अफ फ्लेक्जर हामीले पढेको थियौँ एउटा फर्मुला, इलास्टिक भन्ने बित्तिकै यो फर्मुला युज गर्नु पऱ्यो, एम बाई I होइन, ई त उता जान्छ नि, एम बाई I अनि sigma by Y is equal to E by R भनेर यो फर्मुला पढेको छौँ। यो फर्मुलामा यो दुइटा युज हुने हो। यसमा पनि अब एमई हो नि त, यो एम निकाल्नको लागि sigma by Y into I भनेपछि यो वाइ भनेको नै why Max use गर्नुपर्छ। यो why Max कसरी क्यालकुलेट गर्ने त? सबैभन्दा पहिला वाइ बार त निकाल्नु पर्यो। यो वाइ बार निकालिसकेपछि अब हेर्नुहोस् है, यो वाइ बार सबभन्दा पहिला निकाल्ने, त्यसपछि यो फिगरमा हेर्ने, यो वाइ बार भनेको त जहिले पनि हाम्रो बटम लोवर मोस्ट पोइन्टदेखि कहाँसम्म त्यसको भ्यालु कति आउँछ त्यहाँसम्मको डिस्टेन्स हो, यहाँसम्मको डिस्टेन्स हो। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीले क्यालकुलेट गर्छौँ। अब यहाँदेखि फेरि टप पोइन्टसम्मको डिस्टेन्स पनि हामी क्यालकुलेट गर्ने, जुन बढी आउँछ त्यो भ्यालु युज गर्ने है त, बुझ्नुभयो है। ल यति भइसकेपछि अब हामी सजिलै क्यालकुलेट गर्न सक्छौँ। अब हामी सिधै जाउँ है त। सबभन्दा पहिला के गर्ने, वाइ बार निकाल्ने। अब वाइ बार निकाल्ने भनेको त हामीले अप्लाइड मेकानिक्सदेखि पढ्दै आएको कुरा यही हो नि त। वाइ बारको फर्मुला के हो त? Y bar is equal to summation of इन्डिभिजुअलको sum गर्नु पर्यो, डिभाइड बाई टोटल एरिया हो।
यही हो फर्मुला हैन। यो फर्मुला हो भनिसकेपछि अब हामीलाई दुईवटा फिगर छ यहाँ, हेर्नुहोस् है त। अब वाइ बार निकालौँ। वाइ बार निकाल्नको लागि पहिला यसको एरिया भनेको 175, अब माथिको तलको यो अगाडि पछाडि होला, यसले केही फरक पर्दैन। जस्तै यो हेरौँ है त, 175 इन्टु 950 गर्नुभयो भने यसको एरिया आयो। एरिया इन्टु यसको इन्डिभिजुअलको सिजी हेर्नु पर्यो। सिजी कुन? वाइवालै सिजी हेर्नु पर्यो जहिले पनि है। हामीलाई एक्स होइन, वाइवालै सिजी हेर्नु पर्यो। वाइ सिजी भनेको यो पोइन्टदेखि हाम्रो रिफरेन्स एक्सिस जहिले पनि हाम्रो के हुन्छ, बटममा हुन्छ, अनि वाइ हेर्नुहुन्छ भने लेफ्ट पार्टमा हुन्छ नि त। यहाँदेखि यसको ठ्याक्कै माथिको फिगर हेर्ने होइन, यति फिगर हेरौँ, यति फिगर भनेको यसको टोटल डिस्टेन्सको त आधा हुन्छ, 950 को आधा हुने भयो। प्लस अब माथि जाउँ, माथि पहिला एरिया निकाल्नु पऱ्यो। एरिया भनेको यो इन्टु यो एरिया आयो। त्यसपछि सिजी चाहियो नि त, सिजी जहिले पनि लोवर मोस्ट पोइन्टदेखि लिन्छौँ भनेपछि यहाँदेखि यसको सिजी भनेको यहाँ छ भनेपछि यहाँदेखि यहाँसम्म यो त चोखो जोड्नु पऱ्यो नि त, यो त चोखो जोड्नु पऱ्यो भनेपछि यहाँदेखि अब यसको सिजी जानु पऱ्यो। रेक्टेङ्गुलर फिगर छ भनेपछि सिजी भनेको त टोटल डिस्टेन्सको आधा हुने भयो, 150 को आधा भनेपछि 950 प्लस 150 डिभाइड बाई 2 गर्नु पऱ्यो। यो सजिलै निकाल्न सक्नुहुन्छ। अनि डिभाइडमा टोटल एरिया भनेको त यसको एरिया प्लस यसको एरिया गर्ने हो हैन त, यो। ल अब क्यालकुलेट गर्नुभयो भने तपाईँको भ्यालु कति आउँछ, 828.88 मिलिमिटर आयो। यो भनेको यहाँदेखि यसको सिजी कहाँ पर्छ, मानौँ यो 950 भनेपछि यतैतिर कतै पर्ला हो कि होइन, यहाँ पर्यो नि त, हो यो पोइन्टमा पर्यो। अब तपाईँले हेर्ने वाइ म्याक्स चाहिन्छ हामीलाई, यहाँदेखि यहाँसम्मको डिस्टेन्स ठुलो छ कि यहाँदेखि यहाँसम्मको डिस्टेन्स ठुलो छ। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्न सक्नुहुन्छ नि त, तपाईँले कसरी निकाल्न सक्नुहुन्छ भने टोटल डिस्टेन्स भनेको 950 प्लस माथिको भनेको 150, टोटल भनेको त कति रहेछ, 1100 रहेछ। तपाईँको यहाँदेखि यहाँसम्मको भनेको 828 छ, यो 828 घटाइदिउँ त, त्यत्तिकै पनि 300-400 कति छ भनेपछि निकाल्न राख्नै पर्दैन क्या, 828। ल हेर्नु त 272 भनेपछि माथिबाट जम्मा 272, हामीलाई त ठुलो डिस्टेन्स चाहिएको हो, ठुलो डिस्टेन्स त अभियसली यही हो नि त, त्यही भएर डाइरेक्ट हामीले अब यो युज गर्छौँ, यसैलाई पनि हामी वाइ म्याक्स भनेर भन्छौँ है। ल यति भइसकेपछि अब काम भनेको हेर्नुहोस् है, यो फिगरमा हामीले के के निकाल्नु पर्दो रहेछ, हाम्रो आन्सर भनेको यही हो क्या, shape factor is equal to MP divide by ME हो। एमपीको लागि यो चाहियो, पहिला हामी एमई निकाल्छौँ हैन, पहिला जुन निकाल्यो भने फरक परेन, तर हामीलाई यो र यो भ्यालु भइसकेपछि हामी बल्ल क्यालकुलेट गर्न सक्छौँ सेप फ्याक्टर। अब यसको लागि एमपी निकाल्नको लागि ध्यान दिनु पर्यो, अथवा एमई जुनसुकै निकाल्नुहोस् तपाईँको इच्छा है। जस्तै अब एमई हेरौँ है त, एमई हेर्नुहुन्छ भने एमई भनेको कहाँ छ हाम्रो, यो हो। यसको लागि के चाहिँदो रहेछ भने आई चाहिँदो रहेछ। वाइ म्याक्स निकालिसक्यौँ, सिग्मामा तपाईँले ध्यानै दिने होइन, क्वेसनले दिएको छ भने राख्ने, दिएको छैन भने यसलाई जस्ताको त्यस्तै राखिदिने। हेर्नु त यहाँ पनि यो आउँछ, यहाँ पनि यो आउँछ, कट हुन्छ लास्टमा। अब हाम्रो प्रब्लम भनेको आई हो। आई भनेको कसरी निकाल्न सक्नुहुन्छ, प्यारालाल एक्सिस थ्योरम युज गर्ने। यो दिएको जुन फिगर छ यसको moment of inertia about X axis निकाल्ने जहिले पनि है, आइएक्सएक्स निकाल्ने। हेर्नुहोस् है, फेरि तपाईँलाई रिकल हुन्छ यदि बिर्सिनु भएको छ भने। आइएक्सएक्स निकाल्ने फर्मुला के हो त, रेक्टेङ्गुलरको लागि BD cube divide by 12 plus area into individual figure बिचको सिजी र कम्पोजिट फिगरको सिजी बिचको डिस्टेन्सको होल स्क्वायर, यही त हो नि, होइन त। अब फिगर थपिँदै गयो भने के गर्ने त भन्दाखेरिमा यस पछाडि यो फर्मुला थपिँदै जाने हो है। ल हेर्नुहोस् है त, पहिला आइएक्सएक्स मैले यहाँ आइएक्सएक्स पछाडि निकालिदिएको छु, म तपाईँलाई अहिले नै अगाडि नै सिकाएँ भने केही फरक पर्दैन, अगाडि पछाडि जुन जति बेला निकाल्नु तपाईँको इच्छा है त। ल मैले आइएक्सएक्सको कुरा गरिहालेँ, अब तपाईँलाई आइएक्सएक्स निकाल्नु त सिकाउनु पर्यो है त। ल अब आइएक्सएक्स निकाल्नु पऱ्यो। आइएक्सएक्स निकाल्नको लागि मैले अहिले अगाडि पछाडि भनिदिन्छु, तपाईँले बुझ्नुहोस् है। जुन अगाडि पछाडि जुन निकाल्नु पनि फरक पर्दैन भने नि त, यहाँ निकाल्नको लागि आई चाहिएको हो। अब तपाईँले पहिला आई झिक्छु भन्नुभयो भने पनि ओके। अब आईको लागि के हुन्छ, BD cube by 12 plus त्यसको एरिया इन्टु इन्डिभिजुअल फिगरको सिजी र कम्पोजिट फिगरको सिजी बिचको डिस्टेन्सको होल स्क्वायर प्लस अब अर्को फिगरको लागि पनि त्यही गर्नु पऱ्यो। अब हेर्नुहोस् है त, यहाँबाट अब आइएक्सएक्स निकाल्दैछौँ। आइएक्सएक्स निकाल्नको लागि हामीलाई ल मानौँ सिजी यही हो भनेर मानौँ अहिले होइन, वाइ यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 2828 पोइन्ट समथिङ कति आएको थियो नि त्यो। ल अब यसको लागि कति, BD cube by 12, B यो डी यो, यो इन्टु यसको cube divide by 12 plus area भनेको यो इन्टु यो इन्टु अब इन्डिभिजुअल फिगरको सिजी भनेको यति मात्र हेर्ने हो भने यसको सिजी भनेको 950 डिभाइड बाई 2 होइन त। 950 डिभाइड बाई 2 गर्नुभयो भने यो 1 बन्ने फिगरको आफ्नो सिजी हो नि त होइन। 950 डिभाइड बाई 2 माइनस अब यसको फिगरको सिजी भनेको त हामीले निकालेको छौँ, यो यसको होल स्क्वायर। बुझिसक्नुभयो। यति लेखिसकेपछि के गरेँ त मैले बिडी क्युब बाई 12को ठाउँमा BD cube divide by 12 गरेँ, प्लस एरिया भनेको यो इन्टु यो इन्टु इन्डिभिजुअल फिगरको सिजी भनेको 950 डिभाइड बाई 2 होइन त, यसको आधा गर्नु पऱ्यो नि त सिजीमा त है। अनि यो सिजीमा जहिले पनि ध्यान दिनु है, बिडी क्युब बाई 12 भनेको यो आइएक्सएक्स हो होइन, यसको सेन्ट्रोइडल एक्सिसको अबाउटमा, इन्डिभिजुअल फिगरको सेन्ट्रोइडल एक्सिसको अबाउटमा हो यो पनि है। प्लस यहाँ डिस्टेन्समा जहिले पनि एक्स हुँदैन, वाइ नै हुन्छ है त, यो चाहिँ ध्यान दिनु होला।
भनेपछि अब यो यसको लागि भयो। अब plus BD cube by 12, B यो हो बी हैन, D cube by 12, D cube भनेको यो डिभाइड बाई 12 अनि प्लस एरिया भनेको यो इन्टु यो इन्टु अब इन्डिभिजुअल फिगरको सिजी हेरौँ त, यसको सिजी भनेको यहाँ हो नि त, यहाँ भनेको यहाँबाट पुरै जोड्नु पऱ्यो, 950 प्लस 150 को आधा गर्नु पऱ्यो, त्यो माइनस अनि यो यसको होल स्क्वायर, यही गरेको होइन त। यता हेर्नु त, BD cube by 12 plus area अनि इन्टु इन्डिभिजुअल फिगर र कम्पोजिट फिगर बिचको सिजीको होल स्क्वायर प्लस अब माथिको फिगरमा BD cube by 12 plus area into individual फिगरको CG भनेको 1025 हुन्छ। 1025 कसरी आएको त? 950 त चोखो जोड्नु पऱ्यो, जहिले पनि डिस्टेन्स भनेको हाम्रो लोवर मोस्ट पोइन्टदेखि हुन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो। 950 प्लस यसको आधा भनेको 75, 950 प्लस 75 गर्नुभयो भने तपाईँको 1025 हुन्छ, 1025 है त, 1025 माइनस अब कम्पोजिट फिगरको सिजी भनेको यो अगाडि पछाडि जहाँ भए नि फरक पर्दैन, होल स्क्वायरले नेगेटिभलाई पनि पोजिटिभ बनाउँछ है। ल अब क्यालकुलेट गर्नुभयो भने तपाईँको आइएक्सएस आइहाल्यो होइन त। आइएक्सएस आइसकेपछि अब हाम्रो काम भनेको के हो त? यामी निकाल्ने होइन त। यामी निकाल्ने फर्मुला भनेको के रहेछ? Sigma by Y max into I नै हो। आई निकालिसक्यौँ, वाइ म्याक्स भनेको त्यो 2828.88 वाला हो, अनि यो भ्यालु दिएको छ भने राख्नुहोस्, छैन भने जस्ता त्यस्तै राख्नुहोस्। ल सब भ्यालु राख्नुहोस्, तपाईँको यति भइहाल्यो, यामीको भ्यालु आयो। अब एमपी निकाल्नको लागि भने अलिकति काम गर्नुपर्छ, त्यसको लागि मैले अगाडि देखाउँछौँ है त। ल अब अगाडिबाट जानुहोस्, अगाडि पछाडि जुन गर्दा पनि हुन्छ, मैले सुरुमै भनिसकेँ है त। अब यसपछि चाहिँ के गर्नुपर्छ भने हामीले प्लास्टिक न्युट्रल एक्सिस, यो भनेको तपाईँको के हो, न्युट्रल एक्सिस भन्दा हुन्छ यसलाई। ठ्याक्क सिजीमा न्युट्रल एक्सिस जहिले पनि सिजीमा पर्छ, यो सिजी हो नि त होइन, यसको सिजी हो। तर प्लास्टिक न्युट्रल एक्सिस चाहिँ तपाईँको यो न्युट्रल एक्सिससँग कोइन्साइड हुन पनि सक्छ, नहुन पनि सक्छ। कोइन्साइड हुन्छ जब तपाईँको सिमेट्रिक फिगर छ, सिमेट्रिक एक्स एक्सिसको अबाउट र वाइ एक्सिसको अबाउटमा सिमेट्रिक फिगर छ भने प्लास्टिक न्युट्रल एक्सिस र न्युट्रल एक्सिस कोइन्साइड हुन्छ, होइन भने नहुन सक्छ। अब प्लास्टिक न्युट्रल एक्सिस भनेको एउटा यस्तो न्युट्रल एक्सिस हो जहाँबाट प्लास्टिक हिन्ज्ड फर्मड हुन्छ अथवा तपाईँको स्ट्रक्चर त्यहाँबाट कोल्याप्स हुन्छ, त्यो भनेको प्लास्टिक न्युट्रल एक्सिस हो। अब प्लास्टिक न्युट्रल एक्सिस अर्को कुरा के बुझ्नुपर्छ, प्लास्टिक न्युट्रल एक्सिस अब हामीले फाइन्ड आउट गर्नुपर्छ है। अनि प्लास्टिक न्युट्रल एक्सिसले यो टोटल फिगरको जुन एरिया हुन्छ यो एरियालाई चाहिँ आधा गर्छ है, यति पनि बुझ्नु पर्यो है त। प्लास्टिक न्युट्रल एक्सिसले के गर्दो रहेछ त, टोटल एरियालाई चाहिँ ठ्याक्क दुई भागमा डिभिजन गर्छ। भनिसकेपछि अब प्लास्टिक न्युट्रल एक्सिस तपाईँले एज्युम गर्नुहोस् क्या है त। एज्युम कसरी गर्ने, तपाईँको इच्छा सुरुमा होइन, यसलाई फ्लेन्ज भन्छौँ नि हामी होइन, यसलाई फ्लेन्ज भन्छौँ, यसलाई वेब भन्छौँ है, यसलाई के भन्छौँ, फ्लेन्ज। अब तपाईँले प्लास्टिक न्युट्रल एक्सिस फ्लेन्जमा पर्छ भनेर एज्युम गर्नुभयो भने पनि हुन्छ, होइन म त प्लास्टिक न्युट्रल एक्सिस वेबमा पर्छ, यहाँबाट चाहिँ कतैबाट यो कोल्याप्स हुन्छ भनेर एज्युम गर्छु भन्नुभयो भने पनि हुन्छ। तर यसले आफैले जब आन्सर आउँछ नि, त्यो भ्यालु आउँछ नि, त्यसपछि त्यसले भन्छ कि यो तपाईँले एज्युम गरेको राइट हो या रङ हो भनेर। जस्तै मानौ अहिले हामी फ्लेन्जमा गर्छौँ अथवा तपाईँले वेबमा गर्नुहोस्। अब हेर्नु है त, मैले यहाँनिर भनिदिएँ यो फिगर कस्तो छ त, यस्तो छ नि त होइन, यस्तै छ होइन। अब तपाईँले वेबमा गर्नुभयो भने यता मान्नुहुन्छ। अब जहिले पनि प्लास्टिक न्युट्रल एक्सिस एज्युम गर्दाखेरि टपबाट सर्टेन डिस्टेन्समा एज्युम गर्ने हो। जस्तै वाइपीमा एज्युम गरेँ मैले होइन, डिस्टेन्स वाइपी भने। अब यो वाइपी यो के भने मैले प्लास्टिक न्युट्रल एक्सिसले टोटल एरियालाई डिभाइड गर्छ ठ्याक्क टु इक्वल पार्टमा भने नि त। अब यो प्लास्टिक न्युट्रल एक्सिस त यो, अब यसले माथिको एरिया र तलको एरियालाई ठ्याक्क दुई भागमा डिभिजन गर्नेछ भनेर बुझौँ, अथवा टोटल एरियालाई आधा गर्छ भनेर बुझौँ नि त। अब प्लास्टिक न्युट्रल एक्सिस यो हो भनेपछि अब हेर्नु है त, वाइपी इन्टु यतिको पुरै, अब वाइपी इन्टु डाइरेक्ट गर्नुभयो भने डाइरेक्ट अब यो एरिया निकाल्न मिलेन होइन, यो एरिया यहाँभन्दा माथि हो नि त प्लास्टिक न्युट्रल एक्सिस, यहाँभन्दा माथिको एरिया भनेको कति भयो त, वाइपीबाट यो सर्टेन घटाउनु पऱ्यो, अथवा तपाईँले पहिला यो निकाल्नु पऱ्यो होइन। यसको एरिया त थाहा छ नि त हामीलाई, यति त थाहा छ 150, यसको भ्यालु 150 दिएको छ, यो 2000 दिएको छ, यो इन्टु यो प्लस अनि यसको एरिया निकाल्नु पऱ्यो। अब यहाँ दुईवटा एरिया हुन्छ, एउटा दुईवटा, एउटा यो एरिया एउटा यो एरिया। यो एरिया कसरी निकाल्न सक्नुहुन्छ त भन्दाखेरिमा वाइपीबाट 150 घटाउनु पऱ्यो, यो भ्यालु आउँछ हो कि होइन, वाइपी माइनस 150 गर्ने यो भ्यालु आउँछ नि त, यो भ्यालु। अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको त तल 175 दिएको छ, यही नै हुने भयो, यो गर्नुहुन्छ। अनि divide total area, total area निकाल्न सकेका हुन्छ नि त हामीले, टोटल एरियाको आधा गर्दाखेरि वाइपीको भ्यालु आउँछ क्या, यहाँबाट आउँदैन नि त, एउटा मात्र अननोन भएपछि त्यो वाइपीको भ्यालु। अब वाइपीको भ्यालु हेर्नु त 150 भन्दा कम आयो भने तपाईँले एज्युम गरेको मिल्यो त, 150 भन्दा कम आउनु भनेको त यतै पर्छ हो नि त होइन त। 150 भन्दा बढी आयो भने चाहिँ तपाईँले एज्युम गरेको वाइपीको भ्यालु मिल्यो होइन, टपबाट तपाईँले वेबमा मान्नुभएको थियो मिल्यो। अब 150 भन्दा कम आयो अथवा जुन भ्यालु आउनु पर्ने छ अनएक्सपेक्टेड भ्यालु आयो भन्नुको मतलब त तपाईँको यो वाइपी चाहिँ टप पोइन्टबाट वेबमा परेको होइन रहेछ भन्ने बुझिन्छ। त्यही भएर तपाईँले टी सेक्सन आयो भने जहिले पनि फ्लेन्जमा एजुम गरिदिनुहोस् क्या। अब यो भ्यालु हेरेर हुन्छ फेरि, यो हेर्नु त यो 2000 छ नि त, यो भ्यालु ठुलै छ भनेपछि तपाईँले जेनरली फ्लेन्जमा एजुम गर्नुभयो भने डाइरेक्टली मिल्छ क्या। वेबमा गर्नुभयो भने गर्न चाहिँ गर्नुहोस्, धेरै टाइम चाहिँ लाग्दैन, अनि तपाईँ आफै बुझ्नुहुन्छ ए यता पर्दैन भन्ने कुरा है त। जस्तै अब हेर्नु, let the plastic neutral axis lies in the flange, फ्लेन्जमा पर्छ भनेर मान्यौँ। फ्लेन्जमा पर्छ भनिसकेपछि मानेपछि हामीले डिस्टेन्स कहाँदेखि लियौँ? टप पोइन्टदेखि डिस्टेन्स वाइपीमा है। ल अब यो प्लास्टिक न्युट्रल एक्सिसले टोटल एरियालाई दुई भागमा डिभाइड गर्छ मैले भनिहालेँ। अब टोटल एरिया पहिला निकालौँ होइन, अनि डिभाइडेड टू गर्न सजिलो हुन्छ नि त। टोटल एरिया त निकाल्न सकिहाल्यो, यो इन्टु यो प्लस यो इन्टु यो गरेर टोटल एरिया निकाल्यौँ। अब टोटल एरिया निकालिसकेपछि मैले यहाँ देखाइदिएँ। अब फिगर त्यही हो, प्लास्टिक न्युट्रल एक्सिस चाहिँ मैले वाइपी डिस्टेन्स तल माने। अब वाइपी इन्टु यो गर्ने हो नि त होइन, यहाँभन्दा माथिको एरिया कति त? वाइपी इन्टु यो भयो नि त, वाइपी इन्टु यो is equal to total एरियाको आधा गर्छ भनेको छ नि त मैले। टोटल एरिया भनेको यो यसको आधा भनेपछि वाइपीको भ्यालु आउँछ। वाइपीको भ्यालु कति आयो भने 116.56। टोटल कति हो त? यो टोटल भनेको 150 होइन नि त, 150 भन्दा त कम आयो भनेपछि हामीले एज्युम गरेको त राइट रहेछ नि त है त। वाइपीको भ्यालु आयो। अब वाइपीको भ्यालु आइसकेपछि अब हामीले प्लास्टिक न्युट्रल एक्सिस बनाउने हो। यो निकाल्नुको मेन उद्देश्य भनेको प्लास्टिक न्युट्रल एक्सिस बनाउने हो। प्लास्टिक न्युट्रल एक्सिस बनाऊँ। अब यति बनाइसकेपछि अब सिधै कोल्याप्स फिगर बनाइदिने हो क्या। यहाँभन्दा अगाडि हामीले के गर्थ्यौँ भन्दाखेरिमा एउटा यस्तो फिगर बनाएर पढेको थियौँ हामीले, जुन चाहिँ हाम्रो के हुन्थ्यो, stress is directly proportional to strain हुन्थ्यो नि त। त्यो हाम्रो हुक्स ल फलो गर्छ भनेर भन्थ्यौँ, यस्तो कर्भ आउँथ्यो। अब यस्तो होइन, अझ फर्दर लोड बढाउँदै गयौँ। यो भनेको इलास्टिक रिजन हो। इलास्टिक रिजनमा यस्तो हुन्थ्यो भने प्लास्टिक रिजनमा फेरि लोड बढाउने हो नि त। प्लास्टिक रिजन भनेको त इलास्टिक रिजनभन्दा पछाडिको एनालाइसिस गर्ने हो हामीले, हो कि होइन? त्यहाँभन्दा पछाडि पनि त्योसँग युज इनर्जी छ, त्यो रिजर्भड युज्ड इनर्जीलाई हामीले युज गर्ने हो। अब त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरिमा फर्दर लोड बढाउँदै जान्छौँ। लोड बढाउँदै गइसकेपछि एउटा यस्तो पोइन्टमा पुग्छ जब यो कोल्याप्स हुन्छ क्या। हेर्नु त सिधा छ नि, यो यस्तो छ नि त, यो भनेको त डाइरेक्टली प्रोपोर्सनल जस्तो छ, stress is directly proportional to strain भयो। अब यहाँ त त्यस्तो डाइरेक्टली हुँदैन, सिधै कोल्याप्स भइहाल्छ क्या। हो, यो फिगर बनाउने हो क्या अब जहिले पनि है त। ल यो भनेको के भयो त? प्लास्टिक न्युट्रल एक्सिस भयो। यहाँभन्दा अगाडि हामीले के पढाएको थियौँ? यो भनेको न्युट्रल एक्सिस मात्र भनेर पढाएको छौँ नि त होइन, न्युट्रल एक्सिस यहाँने भनेर। अब यो भनेको पिएनए भयो, यति फरक हो है त। अब पिएनए भयो। अब यहाँभन्दा माथि के हुन्छ? हाम्रो कम्प्रेसन रिजन हुन्छ जहिले पनि। यहाँभन्दा तल के हुन्छ? हाम्रो टेन्साइल रिजन हुन्छ। योसँग फोर्स यता लाग्छ। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ? कम्प्रेसिभ फोर्ससम्मको डिस्टेन्सलाई वाइसी भन्छौँ। एफटी टेन्साइल फोर्ससम्मको डिस्टेन्सलाई हामी के भन्छौँ? वाइटी भनेर भन्छौँ। अब यो वाइसी र वाइटी निकाल्ने हो, सक्यो। यति भइसकेपछि मैले सुरुमा भनेको त्यसपछि वाइसी र वाइटी आइसकेपछि एफटी र एफसी भनेको, एफ भनेको के हो? यही हो नि त, किनभने यो भनेको एफ बाई ए हो। अब यो भ्यालु दिए पनि नदिए पनि हाम्रो के हुन्छ भन्दाखेरि लास्टमा कट हुन्छ, दियो भने राखौँला। यो ए भनेको टोटल एरिया, यहाँभन्दा माथिको एरिया भनेको टोटल एरियाको आधा हुन्छ होइन, एसी भनौँला। अनि एसी भनेको टोटल एरियाको आधा हुन्छ, अनि एटी भनेको पनि टोटल एरियाको आधा हुन्छ है। जेनरल आइडिया बुझ्नुभयो भने अब यहाँ जाउँ, फिगर त्यही हो। अब यो प्लास्टिक न्युट्रल एक्सिस हुन्छ, हामीलाई थाहा छ। यहाँभन्दा माथि भनेको यो पुरै वाइपी हो कि होइन, थाहा छ नि त होइन। प्लास्टिक न्युट्रल एक्सिसले के गरेको हो त? यहाँभन्दा माथिको टोटल भनेको त वाइपी हो। यहाँदेखि यहाँसम्मको भ्यालु हामीले निकालिसकेको छौँ होइन, 116.56 भनेर निकालिसकेको छौँ। अब वाइसी भनेको निकाल्न सक्दैनौँ त, वाइसी भनेको टोटलको आधा हुने त हो नि, वाइसी डाइरेक्ट आइहाल्यो क्या। यहाँभन्दा माथि एउटा मात्रै फिगर छ क्या, यसलाई सम्झिनुहोस् न, एउटा मात्र फिगर हुन्छ। यहाँभन्दा तल हेर्नुभयो भने दुईवटा हुन्छ, एउटा यो एउटा यो। वाइटी निकाल्न अलिकति समस्या हो। त्यो वाइटी निकाल्न भनेको अघि हामीले वाइ बार जसरी निकालेको त्यसरी निकाल्ने त हो नि होइन। जस्तै यहीँ हेरौँ त, यहाँभन्दा माथि जुन प्लास्टिक न्युट्रल एक्सिस छ त्यहाँभन्दा माथिको बिर्सिदिनुहोस्, त्यहाँभन्दा तलको डिस्टेन्स निकाल्नुहोस्, त्यो सिजी निकाल्ने क्या। फेरि यो फोर्स त जहिले पनि सिजीबाट पास हुन्छ नि त, टेन्साइल फोर्स होइन, टेन्साइल फोर्स सिजीबाट पास हुन्छ भनेपछि अब यसलाई रेफरेन्स एक्सिस मानेर यहाँभन्दा तल चाहिँ वाइटी निकाल्ने। अब वाइटी निकाल्ने फर्मुला फेरि त्यही हो, summation of area of individual figure into Y of individual figure divide by total area है। त्यो गर्नको लागि कसरी गर्नुहुन्छ? यहाँदेखि यहाँसम्म ठ्याक्कै यसको सिजीमा जानु पऱ्यो। यसको सिजी भनेको यति भ्यालु कति हो त? 33.444 आउँछ है। 150बाट तपाईँले 116 घटायो भने, यो भ्यालु घटाउनु भयो भने यति आउँछ। अब भनेपछि यहाँदेखि निकाल्नु पऱ्यो नि त तपाईँले। अब यो वाइटी भन्ने डिस्टेन्स, वाइटीको लागि कसरी निकाल्नुहुन्छ? 33.44 इन्टु यहाँदेखि यहाँसम्मको डिस्टेन्स गर्नु भने एरिया, एरिया इन्टु अब यहाँदेखि यहाँ ठ्याक्कै यसको सिजी, त्यसको भनेको त्यसकै आधा हुने भयो, हो कि होइन? प्लस अब यति हो, 950 इन्टु 175 गर्नुभयो भने एरिया इन्टु अब यहाँदेखि निकाल्नु पऱ्यो सिजी भनेपछि यसको ठ्याक्क यहाँदेखि यहाँसम्म चोखो जोड्नु पऱ्यो। दुईवटा फिगर हो नि त, यो ए यो बी के।
हैन। अब यो जोड्नै पर्यो अनि यो 950 को आधा गर्नु पर्यो, यो जोड्नै पर्यो, 950 को आधा गर्नु पर्यो, डिभाइड बाई टोटल एरिया भनेको यहाँदेखि यो एरिया भनेको कति 33.44 into 2000, 2000 plus 950 into 175 गर्नुभयो भने तपाईँको वाइटीको भ्यालु आयो 367.37 है त। यो निकालेको बुझ्नुभयो है, सजिलो छ, त्यसो गाह्रो छैन कि वाइटी र वाइसी चाहिन्छ हामीलाई जहिले पनि है। ल अब यति भइसकेपछि मैले यो अरू भ्यालु अघि भनिसकेँ यहाँ निकाल्ने कुरा। अब प्लास्टिक मोमेन्टको कुरा हो हैन, अगाडि पछाडि जे गरे नि फरक परेन। प्लास्टिक मोमेन्ट भनेको के त? अब यो पोइन्टमा मोमेन्ट निकाल्ने हो। यो पोइन्टमा मोमेन्ट कसरी निकाल्नुहुन्छ? फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स त हो नि हैन। फोर्स भनेको एफटी, अब दुईटैको हाम्रो डिरेक्सन एउटै हुन्छ है त। FT into YT plus FC into YC, यही हो नि त। FT into YT plus FC into YC। अब एफ भनेको सिग्मा इन्टु एटी हो हैन। टेन्साइल एरिया भनेको, अब एरिया भनेको टोटल एरियाको आधा हुन्छ, डाइरेक्ट ए बाई टू लेख्दा पनि हुन्थ्यो है। इन्टु वाइटी भनेको हामीले क्यालकुलेट गरेको छौँ, यही भ्यालु राखिदिउँ, प्लस यो भनेको सिग्मा इन्टु वाइसी, सिग्मा र सिग्मा यो जहिले पनि बराबर नै हुन्छ है। यो पोइन्टको हो क्या यो सिग्मा why, क्वेसनले दियो भने दियो, होइन भने चाहिँ जस्ता हो त्यस्तै राखिदिने। अब यो ए भनेको के हो त? यो एटी भनेको टोटल एरियाको आधा हुन्छ होइन त। यहाँभन्दा तलको एरिया र यहाँभन्दा माथिको एरिया ठ्याक्क टोटल एरियाको आधा हुन्छ क्या। हामीले त्यही गरेर त निकाल्यो त अघि हामीले होइन। प्लास्टिक एक्सिसले त टोटल एरियालाई डिभाइड गर्छ टु इक्वल पार्टमा भनेर। ल अब यो क्यालकुलेट गर्नुहोस्, ए को भ्यालु चाहिँ राखिदिनुहोस् होइन, हामीले सुरुमा क्यालकुलेट गरिसकेका छौँ, सजिलो हुन्छ पछि चाहिन्छ भनेर राखिदिनु भयो भने तपाईँको सिग्माकै टर्ममा आउँछ है। अब कहिलेकाहीँ प्लास्टिक मोमेन्ट क्यापासिटी भन्छ नि त, त्यति बेला तपाईँको योको भ्यालु दिन सक्छ होइन, डाइरेक्ट यही हो क्या प्लास्टिक मोमेन्ट क्यापासिटी भनेको न्युटन पर न्युटन एमएम भनेर। सेप फ्याक्टर भनेको plastic moment divide by elastic moment हुन्छ, जहिले पनि plastic moment is greater than elastic moment हुन्छ है। अब यो भ्यालु राखिदिनुहोस् अनि सिग्मा सिग्मा कट हुन्छ, भ्यालु आउँछ 1.81 भनेको सेप फ्याक्टर तपाईँको 1.81 आउँदो रहेछ है। सजिलो छ नि त क्वेसन, त्यही भएर कहिलेकाहीँ 6 मार्क्समा पनि सोध्छ क्या है, एकदमै सजिलो छ, यो चाहिँ तपाईँले बिगार्नु भएन है। ल अब यो बुझ्नुभयो भने अब यसभन्दा पछाडि हामी अनसिमेट्रिक फिगरको आई सेक्सनको चाहिँ मैले तपाईँलाई अहिले नै देखाउँछु होइन। यो चाहिँ हामी यहाँभन्दा पछाडि नेक्स्ट पार्टमा चाहिँ यो गर्छौँ है त। यो चाहिँ तपाईँलाई 2024 को फलमा न्यू सिलेबस अनुसार 8 मार्क्समा सोधेको छ है त। यसको लागि चाहिँ तपाईँले नेक्स्ट पार्ट हेर्नुपर्ने हुन्छ है। आजको लागि भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोला। Thank you.